ल हेर्नुहोस्, यो झ्याल चाहिँ कसैले फुटाएको छ। ल यसरी चाहिँ दिनुहुन्छ भन्नुहोस् त, सक्नुहुन्छ।
कति जति जम्मा भइसक्यो आन्टी?
हिसाब चाहिँ मैले राखेँ, यदि पुगेन भने बाँकी पुर्याउनको लागि म आफै पनि हालेर। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो अहिले चाहिँ साँझ पख 5:30 भइसकेको छ। म चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको अफिस घरभन्दा अगाडितिर जहाँ चाहिँ यो चौतारामा धेरैभन्दा धेरै फोहोरहरू कलेक्सन गर्छौँ नि हामीले, म लगायत मेरो छोरी अनि प्लस धेरै साथीहरूले पनि सघाउनुहुन्छ हैन। यो चौताराबाट चाहिँ धेरैभन्दा धेरै हामीले फोहोर निकालिरहेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यही चौतारामा चाहिँ म आएर आजको भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अहिले भने चाहिँ बेलुकी पख म किन आएँ भन्दाखेरि हजुरहरूको हरेक दिनको अपडेटको लागि फेरि पनि म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ आइसकेको। मैले भने नि यो चौतारामा ठ्याक्कै म आएको छु। अस्तिको दिन कति 2 दिन 3 दिन भयो मैले यो बोरा झुन्डाइदिएको छु। योपालि चाहिँ यो बोरालाई चाहिँ किच्चीको हाँगामै झुन्डाएको छु होइन, झारेको रहेनछ, भरिसकेको अवस्था छ होइन। सो यता चाहिँ केही छैन, मैले बेलुकै भए पनि सबै हेरेर हिँड्छु होइन। तर त्यो झ्यालको स्लाइड त छर्कै देखेँ त हौ म त, के हो सपोर्ट हो कि रियलमै छर्के छ हौ है। कस्तो यो झ्यालको स्लाइड मैले एकदमै छर्के देखेँ, त्यही भएर म यहाँसम्म आएँ है त। ला भनेपछि ल यस्तो छ। ल हेर्नुहोस्, यो झ्याल चाहिँ कसैले फुटाएको छ। ल यसरी चाहिँ देख्न सक्नुहुनेछ है। यो चाहिँ ठ्याक्कै सिसी क्यामेराकै अगाडि त पर्छ होइन, तर अब यो सिसी क्यामेरा चेक गर्नुपर्ने हुन्छ। अब आफै यस्तो भयो कि कोही मान्छे चाहिँ भित्र छिर्ने कोसिस गर्यो होइन। हिजो बेलुका पनि आएको थिएँ, तर यो एरियामा चाहिँ यो अफिस घरतिर चाहिँ म आइनँ। 2 दिन भयो म बेलुका नआएको। फोहोर पनि टन्नै फ्यालेको रहेछ होइन, हिजोसम्म यस्तो थिएन। हिजो त मैले देखाएको थिएँ तपाईँहरूलाई, खासै यति धेरै थिएन। आज निकै धेरै फोहोरहरू पनि यसरी चाहिँ फ्यालिएको रहेछ होइन। तल्लो चौतारा एरियामा बरु अलिकति सफा सफा भइरहेको छ। भाइ बहिनीहरू, यो हजुरहरूले यसरी सुक्खा चिज ल्याउनुहुन्छ नि, यता हस्, फोहोरहरू चाहिँ यता जम्मा गरिदिनुहोस्। हेर्नुहोस् त है, बोरालाई त्यहाँ राखेको छ, हेर्नु न यहाँ। के हो यो, के हो? सकिन्ने रहेछ हौ, नसकिन्ने रहेछ। ल बत्ती चाहिँ बालिसकेको छ है, म हतार आएँ तर बत्ती बालिसकेको रहेछ। ल देख्न सक्नुहुनेछ फोहोरहरू यस्तो, तर यहाँ बोरा भरिएरै होला है, यस्तो छ। तर भोलि म आउँछु, बोरा भरिएरै रहेछ होइन। यसरी चाहिँ यो उडाउँछ कि होइन, ढुङ्गाले किचेको छ, सायदै राख्नु चाहिँ खोजेको हो बोरामा भनेर बुझिन्छ। म चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको थानमा आइसकिसकेको छु होइन। आज चाहिँ माघ 10 गते बेलुकी 5:30 बजीको अपडेट है यो तपाईँहरूलाई। किन पनि म आएँ भन्दाखेरि म तपाईँहरूलाई भन्छु होइन। अहिले सुम्निमा र पारुहाङ प्रतिमा थानबाट चाहिँ जति चाहिँ नि भेटी पैसाहरू नझिकेको लगभग 6-7 दिन भयो होइन, 6-7 दिन भयो भनौँ न। अनि यो भेटी पैसा झिक्नको लागि चाहिँ नवीन दाई, मौला दाई, म प्लस मेरो छोरी, हामी यति चारजनाले नै प्रायः झिक्ने गर्छौँ होइन। मौला दाईहरू, नवीन दाईहरू अहिले एकदमै बिजी छ, प्रचार प्रसारमा चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ होइन, चुनाव नजिक आयो, त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ छोरी र म भएर दुईजनाले झिक्नेछौँ है। बेबी यहाँ आउनु सानो। जय सुम्निमा पारुहाङ यस्तो छ। ल हो, लु आउनुहोस् त सानो, आउनुहोस् त। जय सुम्निमा पारुहाङ, छिटो आउनु भाइहरू। ल चढाउनु चढाउनु, अनि म भन्छु ल। हजुरहरूको मनोकामना पुरा होस्। चिताएर चढाउनु होला भेटी पैसा। तपाईँहरूले एक पैसा पनि भेटी पैसा चढाउनु भएको चाहिँ सही ठाउँमा सदुपयोग हुनेछ। यही हाम्रो सुम्निमा र पारुहाङको मूर्ति बन्दा एउटा इँटा भए पनि आउनेछ, सुम्निमा पारुहाङकै कोषमा जानेछ यो भेटी पैसाहरू चाहिँ है। अनि अर्को हेल्प पनि माग्छु ल, दिनुहुन्छ? दिनुहुन्छ? भन्नुहोस् त। सक्नुहुन्छ? यहाँबाट भेटी निकाल्नु छ, मलाई एकछिन हेल्प गर्नुहुन्छ?
भेटी कति जति?
सबै सबै सघाउनुहोस् ल।
भिडियो अनै छ। नासमझ बच्चा जस्तो समस्या त यो।
ल म चाहिँ निकाल्छु, तपाईँहरूले चाहिँ गन्न सघाउनु होला है त। ल बाहिर निस्किनुहोस् त सानो। ल आज चाहिँ हामी 7 दिन, सायद 7 दिनपछि होला हामीले भेटी पैसा निकाल्दैछौँ है। जय सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङको रक्षा गर्नु होला। यताबाट ल सानो, यसरी दादाहरू पनि देखिने गरी ल, हजुरहरू यसरी छर्के बस्नुहोस् न। हजुर हो, लिपेटीकोमा ल।
हुन्छ। यो चाहिँ यहाँ मूर्ति बनिनुको लागि हो।
हजुर मूर्ति बन्नु आँटेको चाहिँ हो, अब सुरु भइहाल्छ। अहिले चाहिँ अब इन्जिनियरहरू, डिजाइनर, मूर्तिकारहरूले चाहिँ एकदमै अवलोकन गरिराख्नु भएको छ। अझै 1-1.5 महिना लाग्छ अरे, अनि त्यसपछि सुरु भइहाल्छ। अहिले जति पनि कागजी काम, अफिसियल कामहरू नै 7 दिन भयो।
यो चाहिँ एक दिनको अघि कति दिन भयो?
7 दिनको लागि।
जबकि तलबाट नै सुम्निमा पारुहाङको संस्थाको मान्छेहरू आउनुहुन्छ, दाईहरू हुनुहुन्छ, अनि उहाँहरू आएपछि चाहिँ झिकौँ भनेको उहाँहरू एकदम प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ क्या।
हजुर हजुर
अनि यसले गर्दा यो भेटी पैसाहरूले गर्दा अब यो थान पनि त असुरक्षित होइन, त्यसले गर्दाखेरि आज दुईचोटि भयो मैले नै झिकिरहेको छु। अब यो म झिक्छु अनि भिडियो बनाउँछु अनि नोट उसमा लेख्छु होइन, त्यसपछि उहाँहरूलाई बुझाइदिन्छु क्या। यो
आन्टीले चाहिँ केमा हाल्नुहुन्छ यो भिडियो चाहिँ आन्टी? टिकटक
सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लग छ।
लाग्छ हजुरको?
हजुर
भएर गएर हजुरलाई सब्सक्राइब।
हुन्छ। सुम्निमा र पारुहाङको थानमा चढाइएको भेटी पैसा गन्नलाई जो कोहीले मात्र पाउँछ क्या, कतिले त्यो भाग्यमै जुर्दैन। अस्ति पनि 3जना भाइहरू थियो।
कति जति जम्मा भइसक्यो आन्टी लगभग?
अब त्यो आजको भिडियोमा चाहिँ टोटल गर्छु भाइ, म टोटल गरेर मात्र भिडियो हाल्छु।
हजुर
जम्मा योसँग 4-5 चोटि कि 6 चोटि मात्र झिक्दैछौँ।
हजुर।
अब आजको भिडियोमा चाहिँ आजसम्मको यति भयो भनेर हाल्नु पर्यो, नत्र भने चाहिँ मैले दिनकै अपडेटको मात्र हालिरहेको हुन्छु।
आन्टीको भिडियोमा आज आइने भयो।
हजुर सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा चाहिँ यसैको मात्र आउने हो, यसकै हरेक दिनको अपडेटहरू। अनि झर्ना ब्लगमा चाहिँ मेरो दैनिकी आउँछ।
झर्ना ब्लकमा
हजुर मेरो एकदमै पुरानो आइडी छ
सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लक होइन?
चिन्डे डाँडा। हजुर अनि झर्ना ब्लग।
तपाईँ चाहिँ कहाँ यहीँ बस्नुहुन्छ?
मेरो चाहिँ पहिले यही ढुङ्गा थुपारिएको यो अमिलोको बोटहरू भएकोमा मेरो घर थियो। अनि अहिले चाहिँ यहाँ तल बन्दैछ नि त्यो बाटोको घर, यहाँ तल।
ए अँ त्यो
हजुर
एकको दुईजना मात्र कि घरमा हुनुहुन्छ?
हजुर
हजुरकै छोरी हो आन्टी?
हजुर सानो यहाँ गन्दै गरेको चाहिँ ल, यता यता आउनु सानो, लु
हुन्छ बहिनी।
यहाँ आउनु, यहाँ छिटो छिटो। त्यस्तो गर्नु हुँदैन, तपाईँलाई थाहा छ त, भिडियो यताउति डुलाउनै हुँदैन।
हुन्छ आमा,
झिकेर झिकेदेखिको गनेदेखिको पुरा कति भयो हिसाब गरेसम्म भिडियो अन नै हुनुपर्छ ल, नडुलाइराख्नु ल।
हजुर।
हुन्छ आमा।
एडिट पनि हजुरै गर्नुहुन्छ कि?
आफै गर्छु, नर्मली एडिट गर्छु, त्यस्तो धेरै त एडिट गर्दिनँ नर्मली।
हजुरको सब्सक्राइबर कति छ आन्टी?
मेरो झर्ना भ्लगमा चाहिँ 5700 कति पुग्यो। अनि यसमा त भर्खर 2 महिना 3 महिना जब यहाँ सुरु भयो अनि त मैले भिडियो हाल्न थालेको।
हजुर आन्टी।
खोल्न चाहिँ जब यो सुम्निमा र पारुहाङ बन्दैछ भनेर चाहिँ यहाँ कुरा हुँदै गयो, त्यति बेलै खोलेँ आइडी चाहिँ, भिडियो हाल्न थालेको चाहिँ त्यही हो, 2-3 महिना हुँदैछ।
हजुर हजुर।
यसमा चाहिँ कति त्यस्तै होला 2100 जस्तो सब्सक्राइब। ल यो कहाँको डलर हो? कोरियाको हो कि कहाँको?
चाइनिज,
चाइना कि कोरियाको हो यो त?
ल चाइना कि कोरियाको होइन, यस्तो डलरहरू पनि छ है, यो डलरहरू पनि छ।
चाइना, चाइना, कोरियाको हो यस्तो त, कोरियाले लगाउँछ होइन टोपी।
ल यता हेर्नु, भिडियोमा देखिएको छ।
यहाँ पनि एउटा युनिक छ, यो डलर हो।
डलरहरू चाहिँ एकपट्टि निकालौँ।
यहाँ छ
ओके,
ल यस्तो छ है। यो पनि यो कहाँको डलर थाहा छैन।
यो चाहिँ इन्डियन हो।
भारू
योपालि चाहिँ धेरैले चाहिँ सायदै परदेशीहरूले नै ल्याएको हुनुपर्छ।
डलर हो।
यो यस्तो छ। सुम्निमा र पारुहाङलाई भाकेर
$1।
हजुर,
चाहिँ यता देखाउनु सानो।
$1 भनेको पर 1 रुपियाँ,
180, 180, 139 पर 1 रुपियाँ यहाँनिर नेपालमा 180, 189।
कति धेरै भयो त एक।
यो कहाँको डलरहरू चाहिँ थाहा छैन।
यहाँको 1 रुपियाँ
यो पनि
यहाँको
यो इन्डियाको हो, इन्डियाको,
भारू जस्तो छ होइन। यो पनि
डलर। त्यो चाहिँ
कतारको यो।
कतारको त्यो चाहिँ। ल यस्तो छ है। जम्मा भारू पैसा चाहिँ 5वटा भयो, तर कति कति भन्ने मलाई थाहा भएन कति हुन्छ होइन।
कतारको, कतारको।
यो यसलाई छुट्टै राखौँ ल। चान्चुन छ सानो, अलिक पर जानु त, म भन्छु क्या।
1 1 1।
यहाँ यहीँ देखाउनु। यो भिडियो चाहिँ आज यो धेरै चान्चुन पैसा अरू बेलाभन्दा धेरै भएकोले गर्दाखेरि भिडियोलाई हामी एकछिनको लागि अफ गरेर गन्छौँ। अनि गनिसकेपछि चाहिँ यहाँ भाइहरू पनि हुनुहुन्छ साँच्ची होइन। अनि गनेर टोटल चाहिँ हामी सुनाउनेछौँ, देखाउनेछौँ है त। सानो यहाँनिर हजुर उभिनुहोस् न ल, उता जानुहोस्, त्यसरी देखिँदैन होला।
यो अनलाइन हाल्यो।
5 6 त्यतिखेर त पैसा गएको थिएन।
हो त्यसरी ल।
7 8 1 100, 1 2 3
रोक्नुलाई एकछिन, म एकछिन अफ गरेको।
7 8 9 10 1 2 3 4 5 6 7 8।
कति भयो भाइ? हजुरको मोबाइल छ भने मोबाइलमा गरौँ न। यतिवटा छ, यतिवटा टोटल
हुन्छ,
त्यहाँ कति छ?
खोइ यहाँ गर्नु बाँकी छ आन्टी।
म गन्छु, बुझ्नुहोस्। तपाईँको ए तपाईँ टिप्दै सबै गुजुमुजु हो।
अच्छा आन्टी,
ए 10 10को मात्र छुट्याउनु न त भाइ। यहाँ त 50। सानो तपाईँ नचल्नुहोस् त, किन क्यामेरा गरौँ भयो? तपाईँ नचल्नु भन्दैछ है बेबी।
हातै दुख्दैछ हौ,
जे कामको लागि तपाईँ आउनुभएको त्यो काम मात्र गर्नु, हिल्लिने।
हातै दुख्दैछ हौ।
अघिकोमा एउटामा 500 प्लस
40, 50, ए 70, 150 छ।
ल
कति हो?
150, 150 कतिवटा 5 हुने?
185, 185।
कम्मरै दुख्यो आमामामामा, मजाले नै बस्नु पऱ्यो ल।
त्यहाँ 185 छ होइन? राख त छैन, खालि खालि यहाँ राख त। 185
यो चाहिँ गर्नु सजिलो हुन्छ। यो 190। त्यसलाई यो ठुलो पैसाहरू 200, 300, 4, 500, 600, 700, 800 छ।
यहाँ पनि छ
150,
के अरे 100, 200, 300, 400, 500, 600, 700, 800, 850।
400, 600, 700, 800, 850 प्लस 850।
भाइ,
ढुङ्गाले खिचायो ल गनेकोहरू।
850 छ होइन।
20को गर्ने ल,
यो 190 होइन?
20को गर्ने
यहाँ पनि ल।
हुन्छ, यो पहिलाको हुन्छ।
नानी भौलो छ, यहाँ नि छ नि भाइ। मैले यता छुट्याएको थिएँ, यहाँ लानुहोस् त।
5को दिएको छु, 20को
यहाँ नि 20को छ ल। ए यहाँ नि 100को नि छ। बेबी एकछिन भिडियो अफ गर्नु धेरै। हस् ल गर्नु। 1 2 3 5 7 8
70, 80, 90, प्लस 90।
प्लस 90 प्लस 90।
9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 30 39 40 41 42, 43, 44, 45, 46, 47, 49, 50, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65वटा 10को,
61।
65वटा 10को 650, 650,
हजुर 65वटा 10को। अब यहाँ 5को नि छ नि, यहाँ
150। गनेको
गनेको गनेको गनेको
यो
गनेको थपेको पनि नेपाली।
90 90।
गर्नुभयो यो जम्मा यो भाइ तपाईँ देखाउनुहोस् त, यो कतिवटा छ भन्नु ल,
अँ यो त अब
कुन कुन हो चिन्नुहुन्छ भने चाहिँ यो
100 रुपियाँ, यो 180 भयो होइन। नेपाली भारू हो, नेपाली।
यो त यत्तिकै राखिदिने।
होइन कतिवटा छ, कहाँ कहाँको रहेछ त्यो मात्र भनिदिनु न।
यो इन्डिया,
यो इन्डियाको होला, यो कोरियाको रहेछ, यो डलर होला,
कोरिया हो। यो पनि हो, यो डलर हो, डलर हो।
डलर हो, यो पनि डलर हो, कतारको।
यो कतारको।
कताको जम्मा कतिवटा छ?
जम्मा त 5वटा रहेछ।
पाँचवटा
5वटा डलरहरू जम्मा 5वटा होइन,
अँ
विदेशीहरूको।
अँ
जो विदेशी पैसा चाहिँ जम्मा 5वटा छ होइन, यसैमा छ 5वटा भनेपछि अब 5वटा बुझाएपछि चाहिँ मैले कति हो त्यो हिसाब उतै हुन्छ।
अँ
अनि जम्मा कति भयो भाइ यतिमा?
2440 यति सबै, 2440 यति सबै।
2440 होइन डलरहरू बाहेक मैले टिपेँ ल, यिनीहरू सबै हिसाब भयो।
हजुर हजुर हजुर, भयो 2440 सबै।
2440 एक मुठी नै हुने रहेछ।
अँ चान्चुने पैसा त कति नै हुँदैन क्या।
चान्सी ल साइनो यता देखाउनु है, सानो यता देखाउनु, यहाँ झ्यालबाट होइन यहाँ देखाउनु, म त कराउँदा कराउँदा यहाँ
अलिक यता आउनु।
लु देखायो।
ल। यहाँ जम्मा आज माघ 10 गते चाहिँ हामीले यहाँ भाइहरूलाई नै साँच्ची राखेर मैले चाहिँ सुम्निमा पारुहाङको थानबाट झिकेको भेटी पैसा चाहिँ
40।
40।
2440 नेपाली भेटीहरू हामीले झिक्यौँ। अनि प्लस 5वटा चाहिँ विदेशी पैसाहरू झिक्यौँ है, 5वटा डलरहरू भनौँ न विदेशी पैसाहरू यहाँ भाइले देखाइदिनु भयो। सो मैले दुईचोटि भयो योसँग म एक्लैले र यसरी नै भाइहरू घुम्नु आउने भाइहरूसँग सघाइ मागेर झिकेको यो पैसाहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमाकै कोषमा जानेछ, जहाँ चाहिँ यहाँ मूर्ति बन्न सुरु भएपछि एउटा इँटा भए पनि आउनेछ हजुरहरूको यो जति चाहिँ सुम्निमा पारुहाङसँग आस्था लिएर चढाउनु भएको भेटी सही ठाउँमा सदुपयोग हुनेछ है त। हस्, धन्यवाद।
वाङ लिम्बू।
अनि अर्को दादा
दादा दाइको नाम के हो?
ओतिहाङ माबुहाङ लिम्बू, माबुहाङ लिम्बू।
ओटिहाङ माबुहाङ लिम्बू। ल धन्यवाद ल भाइहरूलाई धेरै धेरै धन्यवाद है।
हुन्छ आन्टी, हुन्छ।
हाम्रो भेटी पैसा चाहिँ
ल सानो यो तपाईँ यसरी चेप्नुहुन्छ जहिले बेलुका
आमा मलाई त्यो कोरियनहरू चाहिँ मलाई दिनु न पाँचवटा।
यहाँ त्यसरी हुन्न नि त, जति पनि मिस्टेक भयो भने कुटाइ पो खाइन्छ।
ल गाइस, मेरो हात देख्नुभयो गाइस, हात
ल यो पनि के लागिसकेको छ खोइ हाम्रो यहाँको नानी यो चाहिँ ल ल, किनभने अहिले अँध्यारो भइसकेको अवस्था होइन, त्यसले गर्दाखेरि मैले चाहिँ यो क्यामेराकै लाइटले यसरी देखाएँ। हामी चाहिँ यहाँबाट नानीसँग अब हिँड्यौँ। सफा गर्ने कार्यक्रम चाहिँ भोलितिर हामी गर्नेछौँ फेरि पनि है त। यहाँनिर यस्तो फोहोर भइसकेको छ, भोलितिर चाहिँ अब फेरि साथीभाइहरूलाई गुहारेर यहाँको स्थानीयलाई भनेर चाहिँ हामी सफा गर्नेछौँ। यो बत्तीको यो पोल पनि हल्का ढल्किसकेको छ, अस्ति त्यही घुम्नु आउनेहरूले रातारात ढालेछ होइन, मैले हल्का अड्काएको छु। योहरू पनि भोलि चाहिँ हामी सबै कुराहरू चाहिँ बनाउनेछौँ है त। ल बाई बाई आजको लागि चाहिँ। ल धरान भ्यू हेर्नुहोस् है साँझको यस्तो छ। मेरो छोरी त पैसा बोकेर कम्ती त कुदेन, घरदेखि आउनै मान्नु भएको थिएन नि त। मैले जबरजस्ती क्यामराम्यान छैन अनि आफै झिक्यो आफै गन्यो, कसरी सम्भव हुन्छ होइन, चान्चुन नै धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो झिकेर गन्नलाई गाह्रो क्या।
यहाँ पैसामा चाहिँ नआउनु
ल ल ल अँ लु छिटो हिँड्नु हिँड्नु। अघि चाहिँ हतारमा होइन त्यो अलिकति गन्न पनि मिस्टेक भएछ, माथि मिस्टेक भयो कि यहाँ मिस्टेक गरेँ मैले होइन। अहिलेसम्म आएर आधी घन्टा भइसक्यो यो पैसा मैले चित्तै नबुझेर गनेको होइन। त्यो हतार थियो नि त, भाइहरूले कस्तो मजाले मलाई हेल्प त गर्नुभयो बिचराहरू, उहाँहरू पनि हतार थियो होला होइन। गन्यौँ हामीले, गन्दाखेरि चाहिँ त्यहाँ भाइहरूले मैले नानीले गन्दाखेरि चाहिँ 2440 भएको थियो होइन। यहाँ गन्दाखेरि फेरि 2465 आउँछ। जस्ट 2465कै हिसाब चाहिँ मैले राखेँ। यदि पुगेन भने बाँकी 2465 पुर्याउनको लागि म आफै पनि हालेर पुऱ्याइदिनेछु है त। यो नेपाली भेटी पैसा जति चढाउनु भएको छ नेपाली पैसामा चाहिँ, नेपाली भेटी पैसामा चाहिँ 2465 है। अनि 1 2 3 4वटा पाँचवटा चाहिँ यहाँनिर भारू मतलब यो विदेशी पैसाहरू छ। अघि नै भाइहरूले गनेर पनि देखाउनु भयो तपाईँहरूलाई होइन। कोरियाको र युएस डलर अनि साउदी को अनि इन्डियाको पनि छ हैन, चाइनाको पनि छ है। यो भेटी पैसाहरू जति छ हैन, हिसाब मैले पनि टिपेर राखेको छु र नवीन दाईहरूले पनि राखिराख्नु भएको छ। यो हिसाबहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमाकै कोषमा जानेछ र हिसाब पनि त्यहीँ बुझाइनेछ। कुन दिन चाहिँ कार्यक्रम हुन्छ, कुन दिन कुनै दिन प्रोग्राम हुन्छ नि, त्यसमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानबाट कति भेटी पैसा उठ्यो त, त्यो समयसम्मको कति भेटी पैसा उठ्छ र त्यति बेला चाहिँ हामीले त्यो खुलाउने नै छौँ है त।